अहंकारको रागले डढेर खरानी भइसक्यो देश, अझै पनि तपाईमा त्यस्तै घमण्ड छ, किन होला अध्यक्ष?
केपी शर्मा ओलीको घमण्डले देश फेरि जल्ने खतरा बढ्यो, तुरुन्तै जेल हाल्न प्रधानमन्त्री सुशीला कार्कीको आदेश। रवि लामिछानेलाई फुलमालाका साथ छुटाउने सरकारको अन्तिम तयारी। जेनजीहरूद्वारा दोस्रो चरणको आन्दोलन गर्ने चेतावनी। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन, प्रोपोगान्डामा मुक्त गम्भीर अनुसन्धानको जिम्मेवारी। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्, एक एक भ्रष्टहरूलाई खोरमा जाग्न आदेश दिँदै गृहमन्त्री अर्याल कडा एक्सनमा। जेनजी युवाहरूलाई प्रचण्डको आग्रह, मित्र र दुश्मन छुटाउनुहोस्। ओलीजीले 11 महाधिवेशनबाट बिदा लिनुपर्छ र राजनीतिबाट बिदा भएर जेल जानुपर्छ भन्दै बालेन शाहको आक्रोश। सेनाको जवाब, विमानस्थल र पशुपति जोगायौं, मानवीय क्षति हुने देखेर सिंहदरबारमा पछि हट्यौं, नेपो बेबी भनेर कलिलो ममाथि भयानक आक्रमण भएको छ भन्दै केपी शर्मा ओलीको आक्रोश। एमालेलाई नेकपा यसको जवाब, ओलीले दम्ब नत्यागेसम्म एकता हुँदैन, चुनावको वातावरण बनाउन राजनीतिक दलहरूसँग संवादको सुरुवात भएको छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। केपी शर्मा ओलीको प्रश्न, केमा मुद्दा लगाउनुहुन्छ, रिस उठ्यो भन्दैमा मान्छे थुन्न पाइन्छ, अध्यक्ष पद छाड्ने तयार रहेको घोषणा गर्दै प्रचण्डले भने, जेनजी युवाहरू हाम्रो उत्तराधिकारी हुन्। संसद पुनर्स्थापनाको कुरा गरेर ओलीले देशमा फेरि दुर्घटना निम्ताउन खोज्दैछन् भन्दै प्रचण्डको आक्रोश। केपी ओलीको चुनौती, 7 सालपछिका सबै सम्पत्ति छानबिन गरौँ, म तयार छु। निर्वाचनमा नजाने ओलीको घोषणाप्रति राष्ट्रपतिको असन्तुष्टि। मिराज ढुङ्गानाको रणनीति, दल खोल्ने माग पुरा नभए चुनावमा नजाने, हत्यारा भ्रष्टहरूलाई जेल हाल्दै भन्दै सरकार कडा रूपले एक्सनमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी ओलीको घमण्डले देश फेरि जल्ने खतरा बढ्यो भन्दै तुरुन्तै जेल हाल्न सुशीला कार्कीले आदेश समेत दिएको र रविलाई फुलमालाका साथ छुटाउने सरकारको अन्तिम तयारीसँगै जेनजीहरूद्वारा दोस्रो चरणको आन्दोलन गर्ने चेतावनी समेत रहेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले एमाले अध्यक्ष केपी ओलीले देशमा अर्को अराजकता निम्ताउन खोजेको आरोप समेत लगाएका छन्। आजको आयोजित अखिल नेपाल ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेको समय समाधानका लागि निर्वाचनको विकल्प नभएको बताएका छन् भने उनीहरूले थपेका छन्, अन्तरिम सरकारको कार्यमा नै चुनाव गराउनु हो, यो आजको आवश्यकता पनि हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्ताउनेहरू बाहेक अरू केही पनि हुँदैन। देश फेरि भताभुङ्ग जलेर खत्तम हुने तथा खरानी हुने समेत सङ्केत देखाएका कारण केपी ओलीप्रति कडा एक्सन लिन यति बेला सुशीला कार्कीले आह्वान गरेको पनि यति बेला खुल्नमा आएको बताइएको छ। त्यसैगरी केपी शर्मा भने यता भने बोलाउन थालेका छन् र बरबराउन थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2007 सालपछिका सबै छानबिन तथा सबैको सम्पत्ति छानबिन गर्नुपर्ने भए पनि आफू तयार रहेको पनि बताएका छन्। जेनजी आन्दोलनपछि आज पहिलोपटक पार्टी केन्द्रीय कार्यालय पुगेका अध्यक्ष ओलीले 2007 साल, 2046 साल र 2062-63 साल जति बेलामा पनि सम्पत्ति छानबिन गर्न आफू तयार रहेको जिकिर समेत गरेका छन् भन्दै बताएका छन् भने 7 सालपछिकै सम्पत्ति छानबिन गर्नुपर्छ भने पनि गरौँ, 76 सालदेखिका छानबिन गर्नुपर्छ भने पनि गरौँ, अहिले भनेका छन् 62-63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ। उनले देशभरका नेता कार्यकर्तालाई सरकार र प्रतिनिधि सभासँग विघटन विरुद्ध लाग्न तयारीमा जुट्न समेत आग्रह गरेका छन् भन्दै यसैगरी प्रष्ट रूपले बताएको छ। त्यसैगरी दिनै पछि दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुटा मुद्दा लगाउने, कसरी बैठक बसेर बन्छ देश, केमा मुद्दा लगाउनुहुन्छ र केमा तपाईहरूलाई रिस उठ्यो भन्दैमा मान्छेलाई मुद्दा लगाएर जेलमा कोच्न खोज्ने, तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने, कि अरू कुनै आधार छ कि यो कारण छ कि भन्दैमा सबै प्रष्ट रूपले बाहिर खुल्नमा ल्याउनुपर्छ भन्दै यति बेला केपी शर्मा ओलीले सरकारलाई कडा रूपले चुनौतीसँगै चेतावनी पनि दिएका कारण सरकार कडा रूपले एक्सन दिँदै केपी शर्मा ओली लगायत रमेश लेखकलाई पनि तुरुन्तै उनीहरूले पक्राउ गर्नुपर्ने यति बेला सुशीला कार्कीले आदेश समेत दिन पुगेको पनि बताएको छ। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले आफू नेपालको जुनसुकै स्थानमा जान सक्ने भन्दै।
भन्दै रोक्नका लागि चुनौती पनि दिइरहेका छन् भने सरकारलाई कडा रूपले चुनौती दिन थालेपछि सरकारले कडा रूपले अब एक्सन लिनै पर्छ भन्दै यति बेला सबै अन्यलमा परेका छन्। उनलाई काठमाडौँ उपत्यका छोड्न सरकारले रोक लगाएपछि आपत्ति जनाउँदै उनले मौखिक आदेशका भरमा मनलाग्दी गर्ने चेतावनी पनि दिएका छन् भने पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले चुनाव गराउने रे, झापा मेरो घर जलाउने रे, जान नपाउने रे, साङ्गा काटेर जान नपाउने रे। उनले प्रश्न गरेका छन् कि म नेपाल सहरभित्र जति बेला पनि जुन आवश्यकतामा जति बेला पनि जहाँ पनि जान सक्छु, के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ मलाई पनि थाहा छ, जथाभावी गर्ने मनपरी गर्ने उनले आक्रोश समेत पोखेको पनि यति बेला बताइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष पद छाड्न तयार रहेको बताएका छन् भने पेरिसे डाँडामा आयोजित अखिल नेपाल ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पद छाड्न तयार रहेको घोषणा गरेका छन् र उनले भनेका छन्, कतिपयले अध्यक्ष छाड्न तयार भन्दैछन् र मलाई अध्यक्ष चाहिएको पनि छैन। उनले थपे, जेनजी युवाहरू हाम्रो उत्तराधिकारी हुन्, क्रान्तिकारीहरूको उत्तराधिकारी पनि हुन्, अरूले कुरै लोलोपोतो नगरेर हुन्छ, हामी हिजोका क्रान्तिकारी हौँ, प्रतिकारीद्वारा पनि आतंककारी भनिएका हौँ। तपाईँ जेनजी युवाहरू आजका क्रान्तिकारी हुनुहुन्छ, अहिले पनि प्रतिक्रियावादीहरूले तपाईँहरूलाई आतंककारीकै दर्जामा राखेका छन्। आउनुहोस् सबै क्रान्तिकारी भएर एक भएर यो देशलाई अझ सुमन्न बनाएर अगाडि बढाउन सहयोग गरौँ भन्दै यति बेला उहाँले आह्वान पनि गरेको बताइएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिनका लागि अहिले सरकार जटिल रूपले अगाडि बढेको पनि सीआईबी स्रोतले पनि जनाएको छ। अनुसन्धान भइरहेको भनेर समाजलाई देखाउने तर कहिले टुङ्गोमा नपुग्ने स्थिति समेत बन्न पुगेको छैन। अब यिनीहरूको सम्पत्ति छिटोभन्दा छिटो छानबिन गरेर सरकारले देखाउँछ तथा सीआईबी स्रोतले यति बेला प्रष्ट रूपले जनाएको छ। राजनीतिक नेतृत्वको छवि नेपालमा कहिले पनि आदर्शमय बन्न सकेको छैन, किनकि भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोप लागिरहन्छ तर अनुसन्धान समेत हुँदैन। न कसैको उत्तरदायित्व लिनुपर्छ, न कसैलाई सफाई पाउँछ। अनुसन्धान हुँदैन किनकि राजनीतिक रूपमा शक्तिशाली भएकै कारण सत्तामा संयन्त्रहरू निष्क्रिय बनिसकेका छन्। सत्ताका संयन्त्र मौन बसे पनि जनमानबाट भने तीव्र आलोचना, प्रश्न र अविश्वास बढेको छ। त्यसैको प्रतिक्रिया हो जेनजीको आन्दोलन। देशले यति ठुलो आन्दोलन, प्रदर्शन र अराजकता भोगेपछि पनि शक्तिशालीहरूमाथि अनुसन्धान भएन भने देश फेरि अर्को दुर्भाग्यमा फस्नेछ। जेनजी आन्दोलनपछि भावना र माग अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व मन्त्रीहरूको नाम सार्वजनिक समेत गरेको छ भने शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा 2 पूर्व मन्त्रीहरू आर्जु राणा देउवा र दीपक खड्काको चलखेलमा सम्पत्तिमाथि अनुसन्धान हुन थालेको पनि बताएको छ। यसले सुशासनप्रति आदिवासी समाजलाई उत्साहित समेत बनाएको छ कि भन्दै बताएको छ भने जो जति शक्तिशाली भए पनि कानुनको पहुँचभन्दा माथि छैनन् भन्ने स्थापित गर्न यो सरकार अनुसन्धानमा अगाडि सफल हुनुपर्छ भन्दै यति बेला लाखौँ जेनजीहरूको यति बेला चुनौतीपूर्ण वातावरण समेत रहेको पनि बताएको छ। राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू उनीहरूले दाबी गरे जस्तै सङ्कल्प तथा निष्कल्पमा भने नेपालको नैतिक बल पनि पूर्ण रूपले आर्जन गर्न पनि विश्वासिलो अनुसन्धान अपरिहार्य हुन जारी रहेको छ भन्दै बताएको छ भने देउवामाथि ठेक्का, सरुवा, बढुवा नियुक्ति, स्वार्थ प्रेरित कानुन निर्माण लगायतका गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप रहेको छ भने त्यस्तै केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा हिनामिनाका लागि नीतिगत निर्णयको गरेको आरोप समेत रहेको पनि बताएको छ भने उनी विवादास्पद ढङ्गले नेपाल ट्रस्टको जग्गा कटौरीको दरमा भाडामा दिएको विषयमा पनि जोडिएका छन् भन्दै बताएको छ। त्यस्तै पुष्पकमल दाहालमाथि माओवादी लडाकुहरूले भर पोषणका नाममा आएको रकम हिनामिना गरेको विषयमा अख्तियारमा उजुरी परेको छ। उनले निकट स्थानमा नाममा संस्थागत सम्पत्ति जोडेको आरोप पनि खेपिरहेका छन् भने आर्जु राणा नेपालकी नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएकी छन् र उनको नाम टिकापुरको जग्गा अनियमिततामा पनि जोडिएको छ। खड्का जलविद्युतको लाइसेन्स दिँदा र ठेक्का लगाउँदा विवादमा परेका छन् भन्दै बताएको छ भने मन्त्री क्वार्टर र मन्त्रालयमै बसेर चेक लेनदेन गरेको आरोप पनि रहेको छ। स्काउटको जग्गा भाडामा लिएको भन्दा बढी पनि उपयोग गरेर तर निर्धारित भाडा नतिर्न बल मिच्याई गरेको आरोप समेत लागेको छ भने उनी नेताहरू विरुद्धको सहयोगदाताहरूका रूपमा पनि परिचित छन् तर स्रोत पारदर्शी छैन। यस्ता विवाद र आरोप खेपेर राजनीतिक नेतृत्वमा रहिरहनु उचित हुँदैन। उनले पनि उनीहरूमाथि अनुसन्धान र न्यायिक परीक्षणको आवश्यकता रहेको छ भन्दै बताएको छ भने देउबा, ओली वा दाहाल व्यक्ति मात्रै होइन, नेपाली सत्ताका प्रतीक पनि हुन्। संविधान जारी नभएपछि आलो पालो प्रधानमन्त्री बनिरहेका उनीहरूले विश्वास गुमाउँदा संविधान अनुसार प्राप्त राजनीतिक व्यवस्था नै बदनाम भएको छ। संविधानको दीर्घायु र राजनीतिक व्यवस्थाको जनपक्षीय प्रतिपक्षका लागि पनि राजनीतिक नेतृत्व आर्थिक, सामाजिक, नैतिक शुद्धिकरण अपरिहार्य छ। देशले नेतृत्वले नै राजनीतिमा आदर्श मानक स्थापित समेत गर्छ र समग्र राजनीतिहरूलाई आदर्शको जगमा उभ्याउन सक्छ। तर शीर्ष नेताहरूको घमण्ड तथा सद्भावले नै भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोप जेलिँदा पनि राजनीतिमा संलग्न बाँकीले पनि त्यसलाई सामान्य रूपमा लिएको देखिन्छ। परिणामत आज समाजमा राजनीतिक र भ्रष्टाचार गरी पर्याप्त रूपमा अगाडि बढिसकेका नेताहरू पनि प्रष्ट रूपले देखिन्छन्। यसको कारण स्पष्ट छ कि राजनीतिक गतिविधिमा संलग्न प्रायको जीवनशैली नै भ्रष्टाचारको आरोपी खेपिरहेको हुन्छ र अपारदर्शी हुन्छ। तिनको वैध आम्दानीको स्रोत देखिँदैन, तर जीवनशैली भट्किलो हुने गर्छ, खर्च अथाह हुने गर्छ। तीमाथि भ्रष्टाचार र अनियमितताको आरोप लाग्ने गर्छ, तर विधि सम्मतको छिनोफानो भएको पाइँदैन। त्यसैले राजनीतिमा लाग्नु भनेको सामान्यतया कारबाहीबाट मुक्त हुनु पाउनु हो भन्ने मान्यता बलियो बनेको छ। प्रश्न उठाउनु पर्ने र आरोप लागेका नेतृत्वहरूलाई स्वीकार गर्नुपर्ने समाज समेत भ्रष्ट प्रवृत्तिहरूप्रति अनुकूलता हुँदै जाने खतरा निम्तिएको पनि छ। त्यसैले पनि अनुसन्धान र कारबाही अनिवार्य हुनुपर्छ। यसले निरन्तरतामा क्रम भङ्ग गर्नेछ भन्दै यसैगरी बताएको छ भने यसअघिसम्म देउबा, ओली वा दाहालले नै एकअर्कासँग सत्ता साझेदारी गरिरहेका वा गर्ने सम्भावना कायम राखिराख्ने गरेका कारण अनुसन्धान वा कारबाहीको सम्भावना नै थिएन। भ्रष्टाचार र अनियमिततामा मिलामतो जस्तो देखिएको पनि थिएन। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ। पहिलेदेखि नै भ्रष्टाचार विरुद्धको खरो बोल्ने स्वभाव र राजनीतिक सम्झौताको बोझेलबाट मुक्त भएकाले पनि उनीहरूले समाजले आशा समेत गरेको छ। त्यसैले विभागको सक्रियतामा उनले सहयोग गर्ने नै पक्षमा यति बेला सुशीला कार्कीको पक्षमा सबै नेपाली जनताहरू देखिन्छन्। तर अनुसन्धान अघि बढ्दै गर्दा केही पक्ष भने ख्याल गरिरहनुपर्छ। पहिलो, राजनीतिक परिस्थितिमा परिवर्तन भएका बेलामै नयाँ नेतृत्वले पुराना नेतृत्वहरूप्रति प्रतिशोध राख्ने गरेको पाइन्छ भन्दै यसै गरी प्रष्ट रूपले बताएको छ भने सुशीला कार्कीले अब यी भ्रष्टाचारी दलाल नेताहरू कसैलाई पनि छाड्नु हुँदैन, सबैलाई जेल कोचेर देखाउनुपर्छ भन्दै यति बेला आह्वान गरेको पनि खुल्लामा आएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।